हेलो नमस्ते, welcome to my YouTube channel and Khimbu Entertainment. Guys, राति राति अहिले ठ्याक्कै 5 पनि बजेको छैन। यो कालो चस्मा लाएर मैले ब्लग सुट गर्दैछु हैन। म चाहिँ नास्तिक मात्रै नभएर आस्तिक पनि हो है भनिराखेको छु कि। अनि त्यही भएर मेरो आँखामा चाहिँ धेरै ठुलो समस्या आएको छ हैन। औषधि नगरेको पनि होइन, दुई तिनवटा हस्पिटलमा गएको, अब डक्टरलाई नै देखाइसकेको, त्यसपछि बाहिरको हस्पिटलमा पनि गएको क्या, स्किनहरूकोमा अनि केही भएन। यसो फेरि नभइसकेपछि धामीमा पनि लगाइसकेको, अनि फेरि पनि हुँदैन, त्यही हुँदै भएन। अनि एकजना फुपू हुनुहुन्थ्यो, उहाँलाई लगाएको, उहाँलाई लगाउँदा चाहिँ केही राम्रो हुने सम्भावना के अरे सङ्केत दिनु भइसकेपछि म चाहिँ फुपूलाई भेट्न लागि नै त्यो बिहान बिहानै है। मेरो गाडी चाहिँ है हामीतिर आएको छ। शनिबार अब चाहिँ भोजपुरको बाटो लाग्यो। यस्तो छ बाटो होइन।
हेलो गाइस, म चाहिँ भोजपुर आइपुगेँ होइन। मेरो आँखाको समस्या लिएर, ठुलो ठुलो समस्या। अनि यहाँ भाइ हुनुहुन्छ, भाइलाई पनि अब जाउँ भनेको जानै पर्छ र भन्दै हुनुहुन्थ्यो। बिचरा गेम खेल्नु पर्ने थियो, अलिकति पढ्नु पनि पर्ने थियो, पढ्नु नदिकन भाइलाई लिएर हिँडेँ। अब चाहिँ हामी माताकोमा गएर हिँड्दैछौँ। Let's see. विकासको बी भएछ यतातिर, यहाँनिर सिद्धकाली माताको मन्दिर। हामी चाहिँ यो बाटो ओह्राल्छ, बाटो ओह्रालै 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 हिँड्दै गाइस, भाइ पछि पछि हुनुहुन्छ। अब चाहिँ हामी पुग्न पुग्न लाग्यो है मन्दिर। खोइ फुपू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, फोन गरेको अघि उठाउनु भएको थिएन। हुन चाहिँ पर्खाइ मचिने हो कि काम भइहाल्ने हो, हेरौँ। बाँसको फाँट झरेर त केही पो छैन त। यहाँनिर बाटो पनि घारी घारी भएछ हौ है, कोही कोही पाउनै छैन हौ। त लुगा चाहिँ धोइरहेको छ। मन्दिर चाहिँ यो गाइस, हेर्नुहोस् है। फोन गरेको उठाउनु चाहिँ भएको थिएन अघि होइन, अनि भोलि आउनु भन्दै हुनुहुन्थ्यो अरे, त्यही भएर आएको। धेरै आशा अपेक्षा लिएर आएको, आउनु चाहिँ खोइ मन्दिरै पो छ। ए मान्छे त छैन। आमामा चाबी पो लागेको छ त भाइ। यतातिर मन्दिरको नजरा चाहिँ यस्तो छ गाइस, फुल फुलेर यस्तो फुल फुल्नलाई कतै कता भइरहेको रहेछ। म चाहिँ अब मन्दिरमा फुपू नभएको कारणले गर्दा घरतिर हिँडेर त यस्तो छु, धेरै आशा अपेक्षा बोकेर आएको होइन। अघिदेखिको फोन गरेको 6-7 चोटि फोन गरेँ क्या, फोन उठाउनु भएन, घरमा हुन्छ कि कता हुँदो रहेछ। हजुर लासी बाटोतिर हिँडेँ। फुपू त घरमा पनि रहेन रहेछ गाइस, पर्खिँदै गर्ने बेला भयो अरे। हो नमजाले पर्खाइ म चाहिँ नि भाइलाई चाहिँ अब पठाइदिन्छ होला, यति बेरसम्म पर्खेर बस्नुहुन्न होला। हावापानी आउला आउला जस्तो हुँदैछ, यस्तो हुँदैछ त फेरि है, गाह्रो पो छ त। यस्तो बलियो गाईले हान्नु खोज्छ बाबा गर्छ। पारी पारी यस्तो अँधेरो भएर आई पानी आई दलगाउँ के के भन्ने गाउँतिर। आमामामा भाइ पर बस्दै हुनुहुन्छ, के गर्नु र। म यतातिर छु, घर पुग्यो अरे आएको।
डाँडामा पुग्नु पऱ्यो। गाह्रो छ एकछिन पर्खिने, अब माथि गएर आउनु नसक्ने होइन, त्यही भएकोले गर्दाखेरि चाहिँ पर्खिनु पऱ्यो गाइस, के गर्नु हो। यो आँखाले क्या, मेरो यो आँखाले पैसा टन्नै खर्च गरायो, आँखाले टन्नै खर्च गरायो। आँखाको के अरे आँखा हस्पिटल, त्यसपछि बाहिरको स्किनको सबैतिर कुदिँदा पनि भएन र त्यही भएर अब चाहिँ यहाँ आएको, यहाँ चाहिँ होला होला जस्तो लाग्यो, तर हेरौँ खोइ पर्खाइ त डरै मच्छ नि हौ। गाइस मेरो साथी चक्लेट खाने हुन्छ, यता चाहिँ बेबी,
यो खाने
यता ए मान्छे यता बेबी, यता अब सानो बेबी झनै सानो बेबी यतै
के हो यो? मैले यसको के भन्छ बेबीको बनाउँदैछु क्या, अनि स्टोरी हाल्ने अब यो।
त्यो ल ठिक छ।
हेलो साथीहरू, अहिले हामी कहाँ छ भन्दाखेरि भोजपुरको कोदारमा। यता हेर्न सक्नेछ गौलीमा यहाँ सुटिङ भइरहेको थियो। एकपल्ट म आएको थिएँ यहाँ।
सुटिङ गर्नु घर आएर त्यही त
के भयो?
साथीहरूसँग भेट भएर हिँडेको केटाकेटी यता अगाडि नै स्टोरी हाल्ने अरे शर्मिलाले। म त चाहिँ छु बेबीमा ठुलो बेबीले चक्लेट खान्छ गाइस। अनि यो बजार हाम्रो
मनसुन बेबी फिङ्गर के के फिङ्गर अरे खै सरी मिला
शर्मिला गायब।
चलो दादा टाँसेको निकालेर खाएको।
कुन फुलदरुल चाहिँ हो यो? एउटा सेतो हाल्यो हुन्छ नि। आमा छोराले छोडेको र त
कस्तो टाँसिएको
त्यो त टाँसेको ट्याप्पै
ठ्याप्पैसँग टाँसिएको।
टाँस्यो त।
सोमा खाउँ खाम, म नि खान्छु।
हजुर यो बोल्दै बोल्दै हिँड्नु।
अनि हामी चाहिँ धेरै वर्षपछि एलिसा म्यामसँग भेट भएको, संजोगवश भेट भएको। बेबी खाना पनि जाउँ भन्दै थियो, अनि म नि आएको थिएँ, ठ्याक्कसँगले एलिसा म्यामसँग भेट भयो। अनि उहाँसँग आज हामी थोरै अलिकति भिडियो बनाउन गइरहेका छौँ।
मोटी गाठी
देख्न सक्नुहुन्छ एलिसा म्याम, यहाँ यो भनेको बेबी हेर्को नानी हो।
अगाडि पछाडि दुईजना होइन।
यसो हरकत हेर्न सक्नुहुनेछ।
गाइस
बेबी पछाडि फर्क न, हेर के गर्छ तिम्रो बच्चा, हेर न अघि नै। यो मान्छे त नसक्नु पर्छ त नि।
अल्छी नि हामी,
अल्छी नि हामी अल्छी न, हामी हेर्नु अल्छी अटोदेखि हिँडेको
अल्छी यहीँ जानु अल्छी लाग्छ त हिँड्नलाई।
अब तारेको ए अब तार्दै गर्नु है एलिसा।
विकास त कि कम गाह्रो भएको रहेछ टेलिकम जाने बाटोमा, कुकुरै चिप्लिने बाटो रहेछ नि कि, म त झन् नचिप्लिने कुरै होइन। डाटा पनि हाल्यो नेपाल टेलिकमबाट। अब चाहिँ हिँड्यो, बाटो सबै यस्तो गाह्रो गाह्रो छ, सिधै उकालो जाने यहाँबाट चाहिँ। अब दाजु पर पर्खिँदै हुनुहुन्छ। अनि एउटा मिसप्लेस नम्बर, मेरो भाइ मेरो नम्बर निकालेको नम्बर चाहिँ भाइलाई दिएको, तर को मान्छे बोल्छ बोल्छ थाहै छैन। अब यसलाई पनि रिप्लेस गर्ने कुरा आयो गाइज होइन। अनि यो चाहिँ हाम्रो टुँडिखेलको बस। यस्तो गाह्रो भएको छ नि टुँडिखेल बजार। पानी एकछिन पानी पर्ला यति चाहिँ टुँडी चौकी ड्युटी त्यस्तो बाटो छ। फाइनली म चाहिँ अब सबै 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 ठाउँतिर डुलडाल गरेर आइ पनि पुगेँ। अनि मलाई एल्भिनले कति ठुलो दिएर मिस्री ल्याइदिएको छ, यत्रो डल्ला मिस्री पनि ल्याइदिएको छ होइन। अनि एल्सा दिदी एल्सा दिदी भन्दैछ, अरे उहाँ माथि डुल्दैछ एल्भिन चाहिँ त्यता भित्र पस्छ। म भने यहाँ छु, अब थोरै एल्भिनसँग गफ लगाउनुपर्छ ल, के भन्दो रहेछ मेरो दोस्त। एल्भिन यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ। तिमी को अरे?
एल्विन।
तिमी मेरो के हो अरे?
हनुमान।
यता हेरेर भन न, तिमी मेरो के हो अरे?
हनुमान।
कतिमा पढ्छ हो?
एलकेजी।
एलकेजी। मम्मीको नाम के हो? यता हेर न।
एलिसा गुरुङ।
म त राई पो त। बाबाको नाम?
भक्तबहादुर गुरुङ।
दिदीको नाम? दिदीको नाम के हो?
रसना गुरुङ।
रसना गुरुङ हो। मेरो माया लाग्छ कि लाग्दैन है? हो, ल ठिक छ। गाइस हेर्नु त मेरो दोस्त, मेरो माया पनि लाग्छ पो अरे त। यता हेर नि त, यता आऊ, यहाँ चाहिँ क्यामेरामा चाहिँ हेर नि त। हौ यता हेर त, तिमी को अरे मेरो
हनुमान।
साथी? हनुमान। आरोही चाहिँ त्यहाँ होमवर्क गरेछ, आयुष्मा चाहिँ बाहिरपट्टि हेर्दै बस्दैछ। आयुष्मा त्यहाँ आरोही चाहिँ निहुरिरहेको बस्छ, नपढे पनि पढेछ गर्दै आयुष्मा बाहिर हेर्दैछ। एल्भिन चाहिँ यहाँनिर हाँस्दै बस्छ। यता हेर तिमीले होमवर्क सक्यौ? यसरी होमवर्क सकेको। तिमीहरू सक्यौ होमवर्क? कति बेला है, कति बेला? तिमीहरू कामचोर हो कि होइन भन त केटी हो? ओइ गाह्रो छ गाह्रो तिमीहरूलाई नि। जाऊ यता, तिमी बस यता, यहाँ मेरो अगाडि, यता हो, यता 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 चाहिँ अगाडि भन्नु, त्यो पछाडि भइगयो नि। मेरो साथी, मेरो बेस्ट फ्रेन्ड हो कि होइन? तिमी मेरो के अरे?
हनुमान।
मेरो हनुमान गाइस, मेरो हनुमान एल्भिन गुरुङ। अनि के अरे गाइस नि, मेरो आँखा चाहिँ धेरै अहिले हेर्नुहोस् न कस्तो नराम्रो देखिरहेको छ होइन। म मान्छे त राम्री छैन, मेरो आँखा त्यही पनि अब होइन, अरू बेलाको भन्दा कस्तो नराम्रो चाउरी जस्तो देखेको छ त्यो क्या, यस्तो चिल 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 भएको यत्रो ठुल्ठुलो भएको थियो मेरो आँखा होइन। अनि धेरै पैसा पनि खर्च गरियो, धेरैतिर हिँडियो पनि, अनि खुट्टा त्यसो नगर, अनि त्यसपछि हिँड्यो तर भएन क्या। अनि हाम्रो मान्छेलाई 6 दिनको दिनमा चाहिँ मान्छेलाई मैले कताबाट बुद्धि आएर फोटो पठाइदिएको थिएँ क्या, अनि तल यहाँ सोध्नुपर्छ भनेर अनि सोध्नु लगाएको। अनि मनिषा गएर सोधिसकेपछि चाहिँ के भयो भने यहाँनिर, अनि यहाँ त्यसपछि फुकिदिनु भयो। त्यसपछि यहाँ आइसकेपछि मेरो चिलाउनु आँखाहरू चाहिँ हराएको छ हेर्नु त, के अरे चिलाउनु सुन्निनु बसेको छ। अब होइन, नास्तिक मात्रै पनि होइन र आस्तिक मात्रै पनि होइन, म भन्ने गर्छु सबैजनालाई, म चाहिँ दुइटै हो, नास्तिक र आस्तिक दुइटै हो, 50-50% भन्छु। त्यही भएको कारणले अब धेरै हस्पिटल गएँ, नाश गरेँ, अब आश पनि गर्नु पऱ्यो, यसो गर्दा केही हुन्छ कि भन्ने खालको सिद्धान्तले म यहाँनिर हाम्रो के अरे फुपूमा गएको, अनि फुपूलाई त्यतो गरिसकेर लगाइदिनु भएपछि मेरो आँखा चाहिँ बस्यो है गाइस। हेर्नुहोस् है, तातो पानी अनि आइस, नुन पानी, दुध एबिसी सबै काम गरेको क्या, तर भएन। हेरौँ अब यहाँभन्दा आँखा के हुँदो रहेछ होइन। अब चाहिँ त्यसपछिको अपडेट let's see. अहिलेसम्मको लागि चाहिँ राम्रो भएको छ। अनि मेरो डाका हेर्नु, भिडियो बनाउन आएको अरे मसँग। तिमी मेरो के अरे?
हनुमान।
मेरो हनुमान गाइस, मेरो हनुमान। मेरो आँखा हेर्नु कस्तो नराम्रो देखिन्छ है, तर पनि अस्ति बेलाको भन्दा त्यो यत्रो भुक भुक भन्दा चाहिँ ठिकै छ, तर त्यो क्या यस्तो चिल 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 त्यो मकैको पिठो जस्तै निस्किरहेको छ। अब तराईतिरकोलाई त मान्छेलाई त मकैको पिठो त त्यो साह्रो सानो थाहा हुन्छ होला, तर पाहाडतिरकोहरूले त देख्नुभएको छ नि त्यो त डेन्ड्रफ जस्तो क्या, डेन्ड्रफ जस्तै जस्तै निस्किरहेछ मेरो आँखै वरिपरि निस्किन्छ निक्लेको छ कि त्यो खोइ के भएर निस्केको त्यो थाहा भएन, पछि जान्छ होला है, फेरौँ म अपडेट गराउँछु। एनिवे साथीहरू माया गरिदिनु पर्यो है, प्लिज माया गरिदिनु पर्यो। एल्सा दिदीलाई माया गरिदिनु पर्यो भन त
एल्सा दिदीलाई माया गरिदिनु पर्यो प्लिज
प्लिज साथीहरू।
साथीहरू।
हो कि त्यहाँदेखिको मैसँग आएर आएकै छ हेर्नु न। ए मिस्त्री पनि यत्रो धेरै ल्याइदिएको छ। मम्मीलाई मागेर ल्याइदिएको तिमी आफै ल्याइदिएको भनेको? म आफैले भन्नेछौ।
म
कसले ल्याइदिएको अरे?
आफै।
अनि उसले यस्तो धेरै ल्याइदिएको छ, मलाई माया गर्छ मेरो गुन्डा, मेरो हनुमान। अनि मैसँग आएर बसेको बसेकै छ।